नमस्कार, कार्यक्रम उज्यालो शिक्षाको यो अर्को श्रृङ्खलामा तपाईलाई स्वागत गर्दछु। म भूमिराज पराजुली। आज हामी उज्यालो शिक्षामा हिसान झापाका अध्यक्ष टेकनाथ भण्डारीसँग कुराकानी गर्दैछौँ। हिसान झापाले शिक्षामा सुधार ल्याउनका लागि, विद्यार्थीहरूको शैक्षिक उन्नति र प्रगति गर्नका लागि र विभिन्न विद्यालयको शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि कस्ता खालका गतिविधि र काम गरिरहेका छन् र विभिन्न हिसानका नेतृत्वहरूले स्थानीय स्तरमा वा प्रदेश स्तरमा बन्ने शिक्षासँग सम्बन्धित विभिन्न ऐन नीतिसँग उनीहरूको सुझाव वा भोइस कतिको समावेश भइरहेको छ या हिसानले गरिरहेको छ के, गर्नुपर्ने के, आज हामी यी र यस्ता विषयमा कुराकानी गर्नेछौँ। र कुराकानीका लागि अघि पनि मैले भनिसकेँ, हिसान झापाका अध्यक्ष टेकनाथ भण्डारी आज हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ। टेकनाथ सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम कुशल।
सबभन्दा पहिले हामीले यो हिसानको कुरा गरौँ। हिसानको परिकल्पना हामीले कसरी गर्यौँ र अहिले झापामा हिसानले कस्ता गतिविधि गरिरहेको छ?
हिसान उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ हो। उच्च शिक्षालय भनेको 11, 12, ब्याचलर, मास्टर, त्यहाँभन्दा माथि पिएचडीसम्म, र माध्यमिक भनेको 9 र 10लाई मात्रै लिएको छ हिसानले। र यो चाहिँ निजी शैक्षिक संस्थाहरू सञ्चालकहरूको सङ्गठन हो। यसले चाहिँ विद्यालयहरूलाई, विद्यालयको गुणस्तर सुधारलाई, विद्यालयमा हुने विविध गतिविधिहरूलाई व्यवस्थित गर्छ। यो केन्द्रदेखि काठमाडौँदेखि प्रत्येक जिल्ला जिल्लामा हिसानका शैक्षिक संस्थाहरू छन् र हिसानले विद्यार्थीको क्षमता विकासका लागि विभिन्न खालका गतिविधिहरू गर्दै आएको छ र अहिले पनि निरन्तर गरिरहेको छ।
अब अघि तपाईँले भनेको जस्तो विद्यालय वा कलेजहरूको शिक्षा सुधार गर्नका लागि पनि हिसानले विभिन्न पहल कदमी गर्छ र कार्यक्रमहरू पनि बनाउँछ भन्नुभयो। शैक्षिक संस्थाहरूको चाहिँ शिक्षा सुधार गर्नका लागि के काम गर्यो?
शैक्षिक संस्थाहरूको शिक्षामा सुधारका लागि हिसानले प्रत्येक वर्ष 11, 12 अर्थात् अरू क्लासहरूमा चाहिँ परीक्षाहरू गरिरहेको हुन्छ। झापाको मात्रै कुरा गर्दाखेरि झापा जिल्लामा हिसानमा आबद्ध संस्थाहरूको परीक्षा हिसान झापाले गराउँछ, केन्द्रकै क्वेसन हुन्छ, तर प्रश्नपत्र यहीँ चेकिङ हुन्छ र फेरि प्रत्येक विद्यालयका उत्कृष्ट विद्यार्थीहरूको उत्तर पुस्तिका सङ्कलन गरेर पुनः परीक्षण गरिन्छ र जिल्लाका फर्स्ट, सेकेन्ड, थर्ड विद्यार्थीहरू प्रत्येक विधामा छुट्याइन्छ। छुट्याएर उनीहरूलाई एउटा कार्यक्रम राखेर पुरस्कृत गरिन्छ। त्यसले गर्दा म जिल्ला टपर भएँ, म यस्तो भएँ भन्ने कुरा विद्यार्थीहरूलाई एक खालको हौसला हुन्छ। सँगसँगै हिसानले चाहिँ विभिन्न शैक्षिक गतिविधिहरूमा जस्तो वक्तित्व कला, कविता वाचन, क्विज कम्पिटिसन, विद्यार्थी लक्षित कार्यक्रमहरू चाहिँ प्रत्येक वर्ष एकचोटि दुईचोटि गर्दै गरिरहेको हुन्छ।
ती विद्यार्थी लक्षित भए, ती चाहिँ विद्यार्थी लक्षित भए। तपाईँले भनेको जस्तै चाहिँ अनि देख्दा पनि हिसान भन्ने बित्तिकै कक्षा 11 र 12 मा अध्ययन गर्ने विद्यार्थी वा त्यो अध्यापन गराउने कलेजहरूका एक्टिभिटिजलाई अलि बढी प्राथमिकता दिएको जस्तो देखिन्छ। अघि तपाईँले भन्नुभयो यो कक्षा 9 देखि पिएचडीसम्म पढाउने शैक्षिक संस्थाहरूको सङ्गठन हो यो भनेर। अन्य खास गरेर मास्टर डिग्री पढाइ हुने होइन अथवा ब्याचलर पनि पढाइ हुने कलेजहरूका चाहिँ गतिविधिहरू यो हिसान मार्फत उति भएको देख्न पाइँदैन। किन +2 11 र 12 मात्रै केन्द्रित गतिविधिहरू भएको जस्तो आभास हुन्छ?
यस्तो हो, जस्तो ब्याचलर र मास्टरका कलेजहरू नै एकदमै कम्ती छन्। मास्टर पढाउने निजी कलेजहरू झापामा एउटा दुईवटा होलान्, ब्याचलर पढाउने अलिकति बढी होलान्, त्यही पनि 8-10 वटा 5-7 वटा भन्दा धेर नहोलान्। त्यो गर्दाखेरि अब 11, 12 पढाउने विद्यालयको सङ्ख्या चाहिँ बढी भएकोले गर्दाखेरि 11, 12 का कार्यक्रमहरू मात्रै बाहिर आउँछन्, देखिन्छन्। अरू कार्यक्रमहरू बिस्तारै हुँदै जान्छन्, भइरहेका पनि छन् केही केही कार्यक्रमहरू। माथिको क्लास चाहिँ कलेजहरूको सङ्ख्या, शैक्षिक संस्थाहरू नै कम भएकोले गर्दा ती गतिविधिहरू नदेखिएका हुन्।
झापामा गर्नुभएको छ?
झापामा गरेका छन्। झापामा एकदम 11, 12 बाहेक जस्तो स्पोर्ट्सहरू ब्याचलरसम्म गरेको छ।
11 12 बाहेक अरू गर्नुभएको छ?
अरू एक्टिभिटिजहरू पनि जस्तो क्विज कम्पिटिसनदेखि लिएर अरू यो स्पिचहरू ब्याचलरसम्म गरेको छ। अरू जस्तो त्यो खालका गतिविधिहरू भएका छन्, तर मास्टरसम्म चाहिँ पुगेका छैनन्। हामीले झापामा गरेका छैनौँ। झापामा मास्टर पढाउने निजी शैक्षिक संस्थाहरू एकदमै कम्ती र हिसानमा आबद्ध भएका भन्दा पनि टोटल शैक्षिक संस्थाहरू नै कम्ती छन्। त्यो भएर त्यो बिचमा चाहिँ प्रतिस्पर्धा एउटा र दुईटामा मात्रै प्रतिस्पर्धा गराएर त के हो?
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
अब तपाईँ अहिले हिसान झापाको नेतृत्वमा आएदेखि करिब 1.5 वर्ष भयो नि सर, यो अवधिमा तपाईँले के के गर्नुभयो?
त्यो भएर चाहिँ नभएको। हजुर हजुर। हिसानले गर्ने नियमित कार्यहरू सबै भइरहेका छन्। सँगसँगै नयाँ शैक्षिक संस्थाहरू हिसानमा आबद्ध गराउने कार्यक्रम पनि हुँदैछ। केही नयाँ शैक्षिक संस्थाहरू पनि हिसानमा आबद्ध हुनुभएको छ र उहाँहरू पनि हिसानका गतिविधिहरूमा संलग्न हुँदै जानुभएको छ। अझै अब केही नयाँ शैक्षिक संस्थाहरूले प्रस्ताव गर्नुभएको छ, उहाँहरू हिसानमा नयाँ सदस्य थपिँदै जानुहुनेछ। थप हुँदै जाँदाखेरि प्रतिस्पर्धा अझै बढ्ने, गुणस्तरका कुराहरू अझै बढाउन सकिने कुराहरू चाहिँ रहन्छन्।
यो गुणस्तरका नाममा खास गरेर 11, 12 अनि ब्याचलरमा अध्ययन अध्यापन गराउने कलेजहरूले चाहिँ अलि बढी महँगो शुल्क लिएर अन्य विभिन्न अतिरिक्त शुल्कमा चाहिँ अभिभावकबाट पैसा असुली गरिरहेका छन् भन्ने गुनासा आइरहँदाखेरि यसमा हिसानको ध्यानाकर्षण कसरी हुन्छ?
यस्तो शैक्षिक संस्थामा गुणस्तरका नाममा शिक्षाका पैसा लिए भन्ने कुरा चाहिँ जस्तो तपाईँ हामीले यहाँको मात्रै हेर्नु हुँदैन, संसारभरि हेर्नुपर्छ। संसारमा सबैभन्दा सस्तो शिक्षा नेपालमा हो। हामीले प्रत्यक्ष पैसा अभिभावकले तिर्नु पर्दाखेरि महँगो महसुस भएको मात्रै हो। अहिले सरकारी शिक्षा निजीभन्दा महँगो छ र विदेशमा हेरियो भने हाम्रो चाहिँ एकदम नगण्य हो शिक्षामा गरेको लगानी। हामीले जस्तो जुन लगानी जुन फीहरू लिएर हामीले प्रोग्रामहरू दिएको छौँ त्यो फीले त्यो प्रोग्रामहरू संसारभरि चल्दैनन्, चलेको छैनन्। अझै प्राविधिक शिक्षाको कुरा गर्ने हो भने हाम्रो प्राविधिक शिक्षा महँगो भयो भन्ने कुरा छ, तर त्यो महँगो होइन, विश्वभरि हामीले हेर्नुपर्छ, त्यहाँ हुने खर्चहरू नै धेरै हुन्छन्। र हिसानले त्यो कुरा महँगो भयो सस्तो भयो भन्दा अभिभावकको अप्सनको कुरा हो। अब सक्दै सकिएन भने महँगो विद्यालय छानेर पढाउनु पर्छ नि भन्ने छैन। हिसानका विद्यालयहरू पनि कोही अलिकति फी बढी लिने, कोही अलिकति फी कम लिने पनि छन्। आफ्नो अवस्था अनुसार गर्नुपर्छ। बढी हुँदाखेरि के कुरा बढी छ भन्ने कुरा चाहिँ अभिभावक सचेत भएर खोज्नुपर्छ, किन महँगो भयो भन्ने कुरामा चाहिँ।
तपाईँहरूले यो वर्गीकरणको कुरा पनि उठिरहन्छ, शैक्षिक संस्थाहरू ग्रेड अनुसार चाहिँ फी पनि निर्धारण गरिन पर्छ भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँहरू यो वर्गीकरण गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार वा सङ्घीय सरकारसँग समन्वय गरेर वर्गीकरण गरिदेऊ र वर्गीकरणका आधारमा हामीलाई फी उठाउन देऊ, हामीलाई बरु तोकिदेऊ यति यो मापदण्ड बनाएर भनेर त्यो खालको पहल पनि गरिरहनु भएको छ?
पहलभन्दा दमक नगरपालिकाले चाहिँ शैक्षिक संस्था वर्गीकरणको कुरा उठाएको थियो, हामी पनि थियौँ त्यसमा, समितिमा बसेर हामीले पनि छलफल गऱ्यौँ। हिसानको स्पष्ट धारणा चाहिँ अभिभावकले महँगो भयो भन्दै गर्दाखेरि किन महँगो भयो भन्ने थाहा पाउनको लागि विद्यालय वर्गीकरण भयो भने अझ राम्रो। यो ग्रेडको विद्यालयले यति फी लिन्छ र यो खालको कार्यक्रमहरू दिएको छ, यो खालको कुराहरू यो विद्यालयमा पाइन्छ, यो तहको विद्यालयमा चाहिँ फी अलिकति कम्ती छ, यो कुरा चाहिँ हुन्छ है भन्ने कुरा चाहिँ अभिभावकलाई क्लियर हुन्छ, सबैले हेर्ने थाहा पाउने कुरा हुन्छ। र त्यसै महँगो भयो, अभिभावकसँग धेरै पैसा लियो भन्ने कुरा चाहिँ आफै अभिभावकले बुझ्नुहुन्छ र बिस्तारै त्यो कुराले चाहिँ सहजता प्रदान गर्छ भनेर हिसानले चाहिँ विद्यालय वर्गीकरण होस् भन्ने नै चाहन्छ।
चाहेको चाहिँ छ। जस्तै अब यहाँ दमक नगरपालिकाले वर्गीकरणको कुरा उठाइरहँदा त त्यो कक्षा 10 सम्म अध्ययन अध्यापन गराउने शैक्षिक संस्थाहरू मात्रै त्यहाँ परे, तर अब हिसानसँग आबद्ध भएका त पिएचडीसम्म पढाउने शैक्षिक संस्थाहरू यहाँ छन् होइन, तिनलाई पनि वर्गीकरण गरिनपर्छ भनेर त्यही लेभलको पहल वा तपाईँहरूले अन्तर्क्रिया छलफल गर्नुभएको छ?
हजुर हजुर हजुर। यस्तो अब सुरुवात त तल्लो तहदेखि नै हुनुपर्छ। अहिले विद्यालय तह विद्यालय वर्गीकरण हुँदै गयो भने बिस्तारै अनि कलेजको तहहरू पनि वर्गीकरण हुन्छ। कलेजलाई वर्गीकरण गर्न चाहिँ अलिकति थोरै मापदण्डहरू फरक हुन सक्छन्। जस्तो विभिन्न युनिभर्सिटीका कलेज छन्, नेपालका युनिभर्सिटी मात्रै नभएर विदेशी युनिभर्सिटीका कलेजहरू पनि चलिरहेका छन्। त्यसले गर्दाखेरि कलेजको युनिभर्सिटीको आफ्नो मापदण्ड हुन्छ अनि कलेज वर्गीकरण गर्ने कुरामा अलिकति केही होला, तर सुरुवात चाहिँ विद्यालयदेखि सुरु गरियो भने बिस्तारै माथिसम्म जान्छ र विद्यालय वर्गीकरण सुरुवात गर्नु चाहिँ आवश्यक छ।
यो शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई वा अभिभावकहरूलाई त्यो शैक्षिक संस्थामा शैक्षिक गतिविधि र शैक्षिक गतिविधि गरिएको मात्रै शुल्क लिने मात्रै गर्ने हो भने पनि कतिपय व्यथितिहरू चाहिँ अन्त्य हुन्थ्यो कि भनेर कतिपय शिक्षाको क्षेत्रमा बहस गर्ने वक्ताहरूले भन्नुहुन्छ। उदाहरणका लागि सर्ट प्यान्ट तोकिएकै पसलमा किन्नुपर्ने, टाई बेल्ट तोकिएकै पसलमा किन्नुपर्ने अथवा विद्यालयले नै बेच्ने त्यो। अझ त्यति मात्र भएन, कपी चाहिँ लेख्ने कपी चाहिँ विद्यालयकै वा शैक्षिक संस्थाकै लोगो लागेकै प्रयोग गरिनुपर्ने, यी खालका बाध्यताहरू शैक्षिक संस्थाहरूले सिर्जना नगरिदिने हो भने पनि अलिकति केही व्यथिति चाहिँ अन्त्य हुन्थ्यो कि, शैक्षिक संस्था महँगा भए भन्ने गरेका गुनासा अभिभावकबाट हट्थ्यो कि भन्ने गरेका कुराहरू आउँछन्। यसमा तपाईँको धारणा के छ?
यो चाहिँ शैक्षिक संस्थाहरू, सबै शैक्षिक संस्थाहरूले इथिक्स नबुझेको पनि हुनसक्छ। शैक्षिक संस्थाले यहाँनिर गएर ड्रेस किन अर्थात् यो ठाउँमा गएर कपी किताब किन भनेर तोक्ने होइन। अब कुनै कुनै शैक्षिक संस्थाले तोकेका छन् भने त्यो गलत हो, त्यो तोक्नु पनि हुँदैन र अनि आफ्नो लोगो भएको कपी बेच्नु पनि हुँदैन। टाई र बेल्टको कुरामा चाहिँ शैक्षिक संस्थाको आफ्नो लोगो भएको टाई र बेल्ट हुन्छ, त्यो विषयमा चाहिँ अरू बाहिर बजारमा पाइँदैन। त्यो चाहिँ शैक्षिक संस्थाले आफै बनाउन लाउनुपर्छ र आफै ल्याएर दिनुपर्ने अवस्था हुन्छ। त्योभन्दा बाहेक अरू कुराहरू शैक्षिक संस्थाले कपडा बेच्ने, पुस्तक बेच्ने, कपी बेच्ने त्यो काम चाहिँ यो गलत हो, यो काम गर्नु हुँदैन।
यो यसबारेमा यदि अभिभावकका गुनासा हिसानमा आयो, अर्गनाइज्ड वा संस्थागत रूपमा आयो भनेदेखि सम्बन्धित त्यो शैक्षिक संस्थाका विरुद्धमा तपाईँहरू उत्रन वा त्यहाँ प्रस्तुत हुन सक्नुहुन्छ?
हजुर, होइन, हामीले विरोधमा उत्रिनै पर्दैन। हामीले त्यस्तो आयो भने यो काम नगर भनेर स्पष्ट भन्न सक्छौँ। त्यस्ता शैक्षिक संस्थाहरू मलाई लाग्छ हिसानमा आबद्ध भएका शैक्षिक संस्थाले आफै कपडा बेचेका छैनन्, आफै कपी बेचेका छैनन्, अहिलेसम्म त्यस्तो कुरा आएको छैन। अब केही केहीले गरेका हुन सक्छन्, त्यस्तो कुरा आयो भने त्यो विद्यालयलाई हामी यसै यो काम नगर, यो गैर कानुनी काम गर्नु हुँदैन भनेर हामी स्पष्ट निर्देशन दिन्छौँ। र हाम्रो सदस्यता रहनुपर्छ भन्ने पनि होइन, जस्तो गैर कानुनी काम गर्ने शैक्षिक संस्थाहरू रहनुपर्छ भन्ने पनि हामी मान्यता राख्दैनौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
कतिपय शैक्षिक संस्थाहरूले वर्षेनी जुन पब्लिकेसन परिवर्तन गरिरहेका हुन्छन्, त्यो पब्लिकेसनसँगको लिङ्क र त्यहाँबाट प्राप्त हुने कमिसनको चलखेलका कारणले गर्दाखेरि पब्लिकेसन चेन्ज गर्ने, तोकिएकै पब्लिकेसनको पाठ्यपुस्तक मात्रै प्रयोग गर्ने, एउटा विद्यालयमा प्रयोग भएको पब्लिकेसनको पाठ्यपुस्तक अर्को विद्यालयमा प्रयोग गर्नै नमिल्ने, यी खालका घटना किन भएका हुन्? तपाईँ हामीले त एउटै पब्लिकेसनबाट प्रकाशन भएका पुस्तक, मैले पढेको पुस्तक मेरो भाइले पनि पढेर हामी परीक्षा दिँदै आएका हौँ त्यति बेला, तर अहिले त्यो परिस्थिति नै भएन। प्रत्येक वर्ष प्रत्येक फरक फरक पब्लिकेसनका पुस्तकहरू किन किन्न बाध्य गराइन्छ विद्यार्थी अभिभावकलाई?
यो विद्यालयले भन्दा पनि जस्तो प्रत्येक वर्ष पब्लिकेसन चेन्ज गरेर पुस्तक लाउनु गलत हो, विद्यालयले पनि गलत हो। यदि कसैले गर्छ भने कमसेकम एउटा पब्लिकेसनको बुक लागिसकेपछि 2 वर्ष 3 वर्ष त्यो लाग्नुपर्छ। तर जस्तो पब्लिकेसनले नयाँ कोर्सहरू नै चेन्ज हुन्छ, त्यतिखेर जस्तो पुरानो बुक र नयाँ बुक बिचको भित्रको कुराहरू चेन्ज भएका हुन्छन् र नयाँ किताब किन्नुपर्ने अवस्था पनि हुन्छ। तर सबै कोर्समा सबै पुस्तक त्यस्तो हुँदैन र वर्षै पछि पब्लिकेसन र पुस्तक चेन्ज गर्नु चाहिँ त्यो गलत हो, त्यो गर्नु पनि हुँदैन र त्यसरी गरिनु पनि हुँदैन।
त्यो त अभिभावकलाई झन् आर्थिक भार थुपार्ने, कम्तीमा विद्यालयहरूले अभिभावकहरूलाई कसरी हुन्छ आर्थिक भार अलिक कम पारौँ न भन्ने गरेको सोचाइ शैक्षिक संस्थाहरूले अलि उति राखेको पाइँदैन।
हामीले चाहिँ त्यस्तो गर्दैनौँ। सबैले त त्यस्तो नभनौँ पनि केही शैक्षिक संस्थाहरूले जस्तो पढाइ नै गर्न नभ्याउने गरी बुकहरू पनि धेरै राखेको पनि भेटिन्छ। केही शैक्षिक संस्थाहरूले निश्चित बुकहरू 7वटा 8वटा भन्दा बढी बुकहरू नराखेको पनि भेटिन्छ। त्यो चाहिँ अभिभावकहरूले पनि ध्यान दिनुपर्छ, कुन शैक्षिक संस्थाले कस्तो गर्दैछ, के गर्दैछ भन्ने कुरा अभिभावक सचेत हुनुपर्छ।
त्यो त त्यसमा त अभिभावक निरीह हुन्छन्, विद्यालयले यो ल्याउनु पर्यो, यही नै हो है अनिवार्य भनिसकेपछि बाध्यता भयो नि।
होइन, एकचोटि एउटा पब्लिकेसन जस्तो अब सेसनमा नयाँ सुरु सेसनमा अलिकति चेन्ज हुनसक्छ, एउटा एउटा बुकहरू चेन्ज हुनसक्छ, तर सबै बुक चेन्ज गर्ने, सबै पब्लिकेसन अब यो अहिले एउटा पब्लिकेसन छ भने अर्को साल अर्कै पब्लिकेसन लाउने, अर्को साल अर्कै लाउने, अनि बुक यही ठाउँमा किन्नुपर्ने, कपी यही लोगो भएको चलाउनु पर्ने, ड्रेस यहीँनिर गएर किन्नुपर्ने, बनाउनु पर्ने भनेर कम्पलसरी गरिन्छ भने अभिभावकले त्यो कुरा चाहिँ बुझ्नुपर्छ।
अनि अभिभावकले बुझेर आफू कहाँ जाने त न्यायका लागि?
त्यो कुरामा आफ्नो आवाज उठाउनु कहाँ जाने भन्नको लागि होइन, यस्तो शैक्षिक संस्था त अभिभावकको चोइस हो नि। जस्तो कुनै शैक्षिक संस्थाले अभिभावकसँग अनावश्यक रूपमा फी लिन्छ, अनावश्यक रूपमा आर्थिक
भार
खर्च हुने, भार हुने अवस्था सिर्जना गराउँछ भने उसले त्यही शैक्षिक संस्थामा पढाउनु पर्छ भन्ने छैन नि। अरू शैक्षिक संस्था छन् नि, दमक नगरपालिकामै हेर्ने भने 59वटा त निजी शैक्षिक संस्था छन्, 21वटा त कति अब सरकारी सामुदायिक विद्यालय छन्।
सामुदायिक विद्यालय छन्।
अब निजीमै पढाउने हुँदा नि 59 मध्ये अर्को छेउमा अरू अरू शैक्षिक संस्था छन्। त्यस्तो खालको महसुस हुन्छ भने अभिभावकले चेन्ज गर्नुपर्छ।
ओके, अब हिसानकै कुरा गरौँ। हिसानले प्रत्येक वर्ष विद्यार्थीहरूलाई सृजनशील बनाउनका लागि विभिन्न खालका कार्यक्रम र गतिविधि गरिरहेको छ। यसले कस्तो परिणाम दिइरहेको छ अघिल्ला वर्षलाई तपाईँहरूले विश्लेषण गर्दा?
विद्यार्थीहरूलाई जस्तो हिसानले स्पोर्ट मिट निकै अगाडिदेखि गर्दै आएको हो झापामा। अहिले हिसानको स्पोर्ट मिटमा सहभागी हुँदै आउँदै गरेका खेलाडीहरू, केही केही खेलाडीहरू प्रदेश र राष्ट्रिय लेभलसम्म पुग्दाखेरि हामीलाई गौरव लाग्छ। विभिन्न विधाका खेलाडीहरू जस्तो हामीले हिसानले पहिला जिल्ला स्तरीय गराउँछौँ, जिल्ला स्तरीयदेखि प्रदेश स्तरीय गराउँछौँ, राष्ट्रिय स्तरमा चाहिँ गराइहालेको छैनौँ। अहिले हामीले यहाँदेखि सहभागी पठाएको छैनौँ खेलकुदमा, तर प्रदेश स्तरीय गेमहरू गराइरहँदाखेरि चाहिँ त्यो खेलाडीलाई खेल्ने उत्साह बढ्दै गएर उसले नियमित प्र्याक्टिस गरेर ऊ नेपालमा कुनै न कुनै माध्यमबाट प्रदेशदेखि अर्थात् केन्द्रदेखि नेपालको राष्ट्रिय खेलाडीसम्म भएका छन् हिसानमा खेल्ने विद्यार्थीहरू। त्यसले गर्दा चाहिँ उनीहरूको क्षमता विकासमा चाहिँ एकदम ठुलो कोसे ढुङ्गा हुन्छ। हामीले आयोजना गरिदिएका यस्ता गेमहरू, हामीले आयोजना गरिदिएका जस्तो स्पिच कम्पिटिसन भनौँ, क्विज कम्पिटिसन भनौँ, त्यसले पनि उसलाई अगाडि बढ्न धेरै मद्दत पुर्याउँछ भन्ने हामीले महसुस गरेका छौँ।
अब यो पटक पनि तपाईँहरूले पुस 4 गतेदेखि स्पोर्ट मिट गर्दै हुनुहुन्छ, के के छन् यो पटकका कार्यक्रम?
हामीले अगाडि नै स्पिच क्विजका प्रोग्रामहरू अगाडि एकचोटि गरिसक्यौँ, फेरि अलिक पछि गर्छौँ फागुन महिनामा। अहिलेलाई चाहिँ हामीले ग्रुप गेमहरू राखेका छौँ। अहिले फुटबल गर्ल्स र बोइज दुइटैको छ, भलिबल पनि गर्ल्स र बोइजको छ र क्रिकेट चाहिँ बोइजको मात्रै हामीले आयोजना गरेका छौँ। यहाँभन्दा अगाडि चाहिँ हामीले मङ्सिर महिनामा फुटबल राख्थ्यौँ, पुसमा भलिबल, माघमा क्रिकेट राख्थ्यौँ भने अहिले चाहिँ हामीले पुस 4 गतेदेखि 8 गतेसम्म तिनटै गेम एकैपटक सक्ने गरी आयोजना गर्दैछौँ। झापा हिसानले चाहिँ सम्पूर्ण खेलाडीहरूलाई खानासहित हामीले त्यहीँनिर खेलाउँछौँ, एकैचोटि खेलाउँछौँ। सबै खानाको व्यवस्था हिसानले आफै म्यानेज गरेर गरिदिएको हुन्छ।
ओके, यो स्पोर्ट मिट भयो, अनि त्यसपछि तपाईँहरूले क्विज कम्पिटिसन भयो, स्पिच कम्पिटिसन भयो, विभिन्न अतिरिक्त क्रियाकलापहरू हिसान मार्फत जुन संस्थागत रूपमा कार्यक्रम भइरहेका छन्, यो कार्यक्रम गर्नका लागि हिसानले स्रोतको पहिचान वा स्रोत सुनिश्चित कसरी गर्छ कि त्यो हिसानको सदस्य हुने प्रत्येक शैक्षिक संस्थाले चाहिँ वार्षिक रूपमा त्यहाँ लेबी बुझाउनुपर्छ, के छ त्यो व्यवस्था?
हिसानको सदस्यले नवीकरण गर्नुपर्छ, अलिकति रकम बुझाउनुपर्छ, जस्तो अब पार्टिसिपेट हुँदाखेरि पनि अलिकति पैसा बुझाउनुपर्छ र सँगसँगै मुख्य स्रोत भनेको हिसानको 11-12 को परीक्षा गर्छौँ। परीक्षा गर्दाखेरि उत्तर पुस्तिका परीक्षण र अरू क्रियाकलापदेखि बचेको केही पैसा हुन्छ, त्यो पैसाले हामीले यी गतिविधिहरू गर्छौँ। विद्यार्थी पार्टिसिपेटहरूलाई चाहिँ त्यत्रो धेर पर्दैन। अनि हामीले विद्यालयबाट उठाउँदाखेरि पनि सामान्य खानासहित प्रत्येक खेलाडी भनेको ग्रुप गेम भनेपछि एउटा विद्यालय सबै गेममा पार्टिसिपेट हुने हो भने फुटबलमा 18 जना, क्रिकेटमा 18 जना, भलिबलमा 20 जना, 10 जना चाहिँ अब गर्ल्स र बोइजको गर्दाखेरि त्यो ठिक्क त्यसको डबल हुन्छ। चाहिँ एउटा विद्यालयदेखि नै निकै विद्यार्थी आउँछन्। ती विद्यार्थीहरूलाई अब स्टेप स्टेप गेमहरू हुन्छन्, एउटै गेमले सिद्धिँदैन।
अनि उनीहरूलाई खानाको व्यवस्था गर्दाखेरि निकै खर्च आउँछ। त्यो उठाएको पैसा हामीले 15,000 उठाउँछौँ एउटा शैक्षिक संस्थाबाट, सबै गेममा सबै थोक गर्ने। त्यो 15,000 भनेको लगभग हामीलाई रेफ्री खर्चहरूको लागि मात्रै उठाएको हुन्छ, अथवा त्यो प्राविधिक खर्चको लागि। अरू चाहिँ हामीले हिसानले अरू नै जस्तो परीक्षादेखि अलिकति बचत भएको पैसा, अरू कुराबाट बचत भएको पैसाले गराउँछौँ,
विद्यार्थीहरूलाई बाट पनि केही लिनुहुन्छ?
विद्यार्थीबाट लिँदैनौँ।
भनेको अब परीक्षाबाट लगभग कति बचत हुन्छ?
झापा जिल्लाभरिबाट परीक्षादेखि 2-2.5 लाख 3 लाख रुपियाँ पैसा बचत भएको हुन्छ।
टोटल एउटा स्पोर्ट्स मिट गर्नका लागि तपाईँहरूको टोटल लगभग कति जति खर्च हुन्छ?
ठ्याक्कै हिसाब गरेको त छैन, अघिल्लोचोटिको गर्दाखेरि त्यस्तै 2-2.5 लाख रुपियाँ पैसा त्यसमा खर्च हुन्छ।
करिब अघिल्लोचोटिकोबाट अनुभव गरौँ।
2-2.5 लाख नै परीक्षादेखि बचेको छ भने अब यता हामीले उठाउँदै गरेको 10,000 15,000 जुन उठाउँछौँ प्रत्येक सहभागी विद्यालय, त्यो पैसा रहन्छ। त्यो पैसाले फेरि अरू कार्यक्रमहरू गर्छौँ हामीले।
त्यो पुरस्कारको पनि व्यवस्था हुन्छ होइन? नगद
पुरस्कार हुन्छ, नगद हुँदैन।
सिल हुन्छ।
हिसान झापाले चाहिँ नगद पुरस्कार दिने गरेको छैन, सिल ट्रफी हुन्छ, मेडल हुन्छ,
ओके। अब यसमा अन्य शैक्षिक संस्थाहरू जो हिसानमा आबद्ध हुनुहुन्न उहाँहरू त अब यो तपाईँहरूको स्पोर्ट मिट अथवा अन्य कार्यक्रममा सहभागी हुन पाउनुहुन्न कि के छ?
पाउनुहुन्न।
अब नयाँ शैक्षिक संस्थाहरूलाई तपाईँहरूले आबद्ध गराउनका लागि के के गरिरहनु भएको छ त?
नयाँ शैक्षिक संस्था आबद्ध गराउन हामीले त्यस्तो भन्दा नि जो इच्छुक हुनुहुन्छ उहाँहरूले हामीलाई निवेदन दिनुहुन्छ, आफै आउनुहुन्छ।
स्वयं आउनुहुन्छ।
आउँदाखेरि हामीले छलफल गरेर मिटिङले पास गर्छौँ र यो शैक्षिक संस्थालाई चाहिँ हिसानको सदस्यता बनाउने भन्ने निर्णय गर्छौँ। निर्णय गरेपछि उहाँ नयाँ सदस्यको रूपमा आउनुहुन्छ।
नयाँ सदस्य नभएका शैक्षिक संस्थाहरूको पहिचान गरेर तपाईँहरू आफै पनि गएर पहल गर्नुहुन्छ आउनुहोस् भनेर?
त्यस्तो पनि कोही कोही ठाउँमा हामीले गर्छौँ, तपाईँहरू आउनुहोस्, परीक्षामा सहभागी हुनुहोस् भनेर भन्छौँ पनि, उहाँहरू पनि आफै आउनु पनि हुन्छ। त्यसरी जस्तो अब अरू अरू कुरा जस्तो चाहिँ जाँदै पर्ने भन्नै पर्ने के गरिरहनु पर्ने चाहिँ हुँदैन फेरि।
ओके।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
अब हिसान र स्थानीय सरकार बीचको समन्वयको बारेमा कुरा गरौँ। हिसानमा तपाईँहरू नेतृत्वमा रहनुभएका विभिन्न विद्वान व्यक्तिहरू हुनुहुन्छ। स्थानीय सरकारलाई शिक्षासँग सम्बन्धित बनाउने, ऐन बनाउने, कानुनै बनाउने गरेको अधिकार पनि छ विद्यालय तहसम्मको। कस्तो खालको नीति बनाउन पर्छ, निजी संस्थाहरूको संरक्षण सम्वर्धन पनि कसरी गरिनुपर्छ स्थानीय तहले, अथवा यहाँको शिक्षामा सुधार गर्नका लागि के के कुरालाई प्राथमिकता दिनुपर्छ भनेर तपाईँहरू पनि त्यो फोरममा सहभागी बन्नुहुन्छ?
नगरपालिकाले विशेष गरी दमकको केसमा नगरपालिकाले हामीलाई पनि बोलाएको हुन्छ, हामी जान्छौँ। म आफै धेरैचोटि गएको पनि छु। शिक्षा समितिमै चाहिँ म छैन, तर पनि विशेष छलफलमा बोलाइन्छ, बोलाउँदाखेरि म उपस्थित हुन्छु र हामीले विभिन्न राय सल्लाह सुझाव दिएका पनि छौँ।
छलफलमा बोलाइन्छ,
केही केही कार्यान्वयन गर्दै गरेको अवस्था पनि देखिन्छ, केही केही अब कार्यान्वयन नभएका अवस्था पनि छन्।
कस्तो खालको सुझाव दिनुहोस् भनेर माग गरिन्छ?
अवस्था अनुसारको हुन्छ, अब कुन प्रयोजनका लागि बोलाएको हुन्छ त्यो अनुसारले हामीले सुझाव दिन्छौँ। जस्तो अब कहिले 8 कक्षाको परीक्षाको विषयमा मिटिङ हुन्छ, कहिले विद्यालय वर्गीकरणको बारेमा मिटिङ हुन्छ, कहिले के त्यो विषयसँग सम्बन्धित हुन्छन् सुझावहरू पनि।
अब स्थानीय स्तरमा कसरी शिक्षालाई सुधार गर्ने, यसको दीर्घकालीन योजना कस्तो बनाउने भन्ने गरेका छलफलमा पनि तपाईँहरूलाई पक्कै सहभागी गराउनुहुन्छ होला होइन, पालिकाका जनप्रतिनिधि वा त्यो समितिले।
हजुर,
दमककै कुरा गर्ने हो भनेदेखि दमकमा चाहिँ यो मोडालिटीको चाहिँ शिक्षाको नीति लागू गर्दाखेरि चाहिँ बेस्ट हुन्छ भनेर तपाईँले दिएका नवीन सुझावहरू के छन्?
दमक नगरपालिकाले त्यो खालको चाहिँ सुझावहरू त्यति मागेको छैन। जसरी चल्दै आएको छ त्यसरी नै चलाउने, सानातिना कुराहरू परिवर्तन गर्न र एउटा नयाँ कुरा विद्यालय वर्गीकरण गर्ने भन्ने कुरा अगाडि आएको हो र त्यसमा निकैवटा बैठक बसेर निकैवटा मापदण्ड बनाएर सुरुवात भएको पनि हो। त्योभन्दा बाहेक अब शिक्षालाई चाहिँ दमकको शिक्षालाई एउटा नमुना बनाएर अगाडि बढाउँ, अर्थात् दमकमा अरूभन्दा यो तरिकाले नयाँ तरिकाले अगाडि लैजाउँ भन्ने कुराहरूमा चाहिँ कम्ती छलफल हुन्छ, एकदमै कम्ती।
छलफल भएको छैन? दमकको त दीर्घकालीन शिक्षासम्मको बनाउने योजना नै लगभग एउटा बनेको छ होइन, त्यसमा तपाईँहरू सहभागी हुनु भएन?
हजुर, अगाडि भएको कुरामा चाहिँ मलाई जानकारी भएन।
कृष्ण भण्डारीको संयोजकत्वमा जुन दमकको शिक्षाको नीति बनाउने र भावी उद्देश्य लक्ष्यसहित बनाउने गरेको जुन खाका बनेको थियो, त्यहाँ तपाईँहरू सहभागी हुनु भएन?
हजुर, कृष्ण सरको संयोजकत्वमा भएकोमा म पनि केही केही उसमा सहभागी भएको छु, छलफल पनि भएको छ। हामीले पनि यो यसरी जानुपर्छ भन्ने कुराहरू दिएका छौँ, सुझावहरू दिएका छौँ। कृष्ण सर संयोजक हुँदै गर्दाखेरि भएको थियो, तर त्यो अहिले अब थन्कियो, उहाँ पनि रिटायर हुनुभयो। अब अहिले नयाँ आउनेले कसले त्यसलाई अगाडि बढाउने भन्ने कुरा पनि भएको छैन। अनि बनिसकेका कुराहरू पनि विभिन्न कारणले रोकिएपछि, एकचोटि रोकिएपछि त्यो लामो समय रोकेर जाँदो रहेछ। त्यसमा लागि परेर अगाडि बढ्ने नै भन्ने कुरा त्यो प्रतिबद्धताको अभाव पनि होला सायद नगरपालिकाको। अर्थात् शिक्षालाई सुधार गर्नको लागि बजेट पनि चाहिन्छ, शिक्षामा लाउने बजेटभन्दा अरू कुरामा बजेट लाउन जनप्रतिनिधिहरू उत्सुक पनि हुन सक्नुहुन्छ। त्यो कारणले पनि शिक्षाका कुराहरू रोकिएपछि रोकेका रोकै हुन भएका होलान्।
अब अर्को, प्रत्येक स्थानीय तहले आफ्नै स्थानीय पाठ्यपुस्तक पाठ्यक्रम पनि विकास गर्ने अधिकार पनि हुन्छ होइन? कक्षा 5 सम्म चाहिँ पढाउने भन्ने गरेका पनि दमकमा पनि त्यो सुरु भएको छ। त्यो पाठ्यक्रम वा त्यो पाठ्यपुस्तक बनाउँदाखेरि त्यहाँ आवश्यक पर्ने कन्टेन्ट कस्तो राख्ने भन्ने बारेमा चाहिँ तपाईँहरूसँग छलफल हुन्थ्यो कि हुँदैन थियो, भयो कि भएन?
एकचोटि एकचोटि भएको पनि हो। नगरपालिकाले त्यो बनाइ पनि सकेको छ दमकको केसमा, यो कुरा यसरी लाउने भनेर। यो 5 कक्षासम्मको मात्रै होइन, कक्षा 12 सम्मको कोर्स डिजाइन गर्ने सम्मको अधिकार नगरपालिकासँग छ। कक्षा 12 सम्मको शिक्षालाई कसरी लाने नगरपालिकाभित्रको भन्ने जिम्मेवारी नगरपालिकासँग छ, तर त्यो सबै कुरा चाहिँ नगरपालिकाले गर्न सक्दैन, यहाँको मेन पावरले गर्न सक्ने अवस्था छैन। उसले नयाँ कोर्स नै बनाएर लागू गर्न सक्छ कानुनले दिएअनुसार।
तपाईँहरूले के सुझाव दिनुभएको छ स्थानीय पाठ्यपुस्तक र पाठ्यक्रम निर्माणको सन्दर्भमा चाहिँ यस्ता यस्ता कुराहरू यसरी समावेश गर्न सकिन्छ भन्ने गरी
स्थानीय त दमकको परिवेशलाई समेटेर, दमकका अवस्थाहरूलाई समेटेर, दमकको जात जाति, दमकको हिजोको अवस्था के थियो त्यो कुरा चाहिँ नानीहरूले थाहा पाउनुपर्छ भन्ने कुरा नै हो विशेष गरी। अब अहिले बसाइँसराईको क्रम एकदम तीव्र रूपमा छ। दमक अलिकति बसाइँसराई गरेर आउने मानिसहरू धेरै भएको बजार सहरभित्र पर्छ, विशेष गरी तराई क्षेत्रमा। त्यसले जस्तो हिजोका कुराहरूलाई कसरी असर गरेको छ, के छ भन्ने कुराहरू जान्नु पर्यो। नगरपालिकामा जस्तो कसरी कसरी काम हुन्छ, अर्थात् नगरपालिकामा कसरी कानुन बनिन्छ, कसरी कार्यान्वयन हुन्छ, हाम्रो विद्यालय कुन ठाउँमा छ, हाम्रो विद्यालयले के के कामहरूमा सहभागी हुन्छ, हामीलाई कस्ता कस्ता रचनात्मक काममा सहभागी गराउन सकिन्छ भन्ने कुरा चाहिँ विद्यार्थीहरूलाई चाहिँ जागरुक हुने खालका कार्यक्रमहरू। अब 5 कक्षाको नानीलाई दिने कुरा त्यत्रो धेरै हुँदैन। उनीहरूले हाम्रो अवस्थिति बारेमा बुझ्नु नै, अहिले नगरपालिकाको कार्यविधि शैलीबारे बुझ्नु नै, अनि यहाँका पदाधिकारीहरूलाई सामान्य चिन्नु नै उनीहरूको लागि ठुलो त्यति भए पुग्छ अहिलेका लागि।
अहिलेका लागि होइन? हवस्, धेरै धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण समय र संवादका लागि।
धन्यवाद उज्यालो खबरलाई मलाई बोलाइदिनु भयो, आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो।
हस्, र यो सँगसँगै आजको कार्यक्रम उज्यालो शिक्षा यहीँ सकिएको छ। हामी अर्को अङ्कमा अर्कै अतिथि र अर्कै विषयमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण प्राविधिक टिमसहित म कार्यक्रम प्रस्तोता भूमिराज पराजुलीलाई पनि बिदा दिनुहोस्। नमस्ते।
ORS, Original Rehydration Salts.